दर्शकवृन्द सबैलाई नमस्ते।
छैन क्या पैसा।
आज हामीले घुम्दै जाँदा एउटा भाइलाई भेट्टाएका छौँ। भाइ साह्रै कमेडी पनि हुनुहुँदो रहेछ।
सिङ्गर पनि हो नि त।
हाम्रो मनोजजी पनि आउनुहुन्छ। उहाँ भोइस अफ किड्समा होइन, किड्समा पनि जानुभयो, ट्राई गर्नुभएको रहेछ। भाग्य न्यौपानेसँग पनि
अनि यताबाट सुनिहाल्नु के पङ्क उताबाट सुनिहाल्नु।
इन्टरभ्यू दिनुभएको रहेछ। के छ खबर?
ठिकै छ दाइ।
अनि तिम्रो धेरै यहाँ चर्चा गुणगानहरू सुनियो, के छ तिम्रो त्यस्तो खुबी चाहिँ के छ तिम्रो?
खै के भन्नु अब,
कस्तो के भन्नु, तिमी भोइस अफ किड्समा गएकै हो?
खै।
त्यो पनि थाहा छैन। के भन्न चाहनुहुन्छ दर्शकलाई तपाईँ?
लाइक कमेन्ट सब्सक्राइब चाहिँ हानिदिनु।
एउटा गीत सुनाइदेऊ न त।
भाइ रेकर्डमा हुनुहुन्छ, अनुहार नछोप्नु।
एउटा गीत सुनाइदेऊ त। साह्रै लजालु क्या फेरि भाइ।
अशोकका गाना सुनाएका, अशोक दर्जीका गाना सुनाऊ।
एकछिन सोच्दै हुनुहुन्छ है, उहाँ कुन गीत गाउने भनेर सोच्दै हुनुहुन्छ।
अशोक दाजुको होइन म। उच्चरणी धनी र गरिब पापको मोजमा भुलिरहेछन्, पापको मोजमा भुलिरहेछन्, सारा संसार पापले भरिएको छ।
वाह,
धन्यवाद।
यति हो गाना? भाइ कतिमा पढ्नुहुन्छ नि तपाईँ?
म छमा।
फर्स्ट अरे हो? उल्टोबाट?
खोइ।
तपाईँ उल्टोबाट फर्स्ट अरे हो?
होइन।
अनि तपाईँ त घरको डन अरे, कसैलाई केही गर्यो भने तपाईँ त ब्रुक्क उफ्रिनुहुन्छ अरे भ्यागुता जस्तै हो?
होइन। होइन।
तपाईँ एकखेप उठ्नु त। ल हेर्नु भाइ कति मजाको छन्,
यत्रो गैँडा जस्तै।
ल गैँडा जत्रै। बस बस। ल अब एउटा गीत सुनाइदेऊ फेरि। मन बिना कसो गर्छु।
इबिस।
भाइ खतरा ट्यालेन्ट छ है, खतरा ट्यालेन्ट छ, सबैले हेर्नु होला। बुढी सानो छ तपाईँको, लजाउनुहुन्छ फेरि। यस्तो मजाले होइन, म त मर्छु कि क्या हो। ल भाइ गाइदेऊ।
मुक्ति नपाए साँचो हुँदैन, यसो बाहेक अरू बाटो नै छैन, मुक्ति नपाए।
प्रभुका गाना सुनेका,
तिमी अनि कसरी चाहिँ भोइस अफ किड्समा गयौ त यस्तो गाना गरेर?
प्रभुका गाना सुनेका, जे जे म गाउने छु सबलाई सुनाउने छु, एउटै राजा येशू ख्रीष्ट हुन्।
तिमी भाग्य न्यौपानेको इन्टरभ्यू पनि दिएको हो? दिएको हो कि होइन?
दिएको छु, दिएको छु हो।
हालेलुया, आमेन, हालेलुया। ए
अनि दिएको मान्छेले भोइस अफ किड्समा पनि तिमीले अडिसन दिएको मान्छेको स्वर यस्तै हो? कति राम्रो स्वर त नि यो त।
प्रभुका गाना सुनेका,
यो स्वरले त मान्छे भाग्छ नि त नि।
प्रभुका गाना सुनेका,
अरू केही तिम्रो कलाहरू एउटा कमेडी गर त ल।
क्रिस्टका गाना सुनेका,
ए एकछिन इन्टरभ्यूमा छु भाइ है।
जम्मा भाइरल हुन्छ अहिले, सुलुलुलु भाइरल भएर।
एउटा सर्ट केही कमेडी गरिदेऊ त थोरै, तिम्रो कला हेरौँ।
कहाँबाट?
ल
खोजेर कि फोनबाट? म हाल्छु ल्याउनु।
धन्यवाद।
ल बबाल छ।
ओए ओए पढ्नु
अनि तिमी कति वर्षको भयो?
म 14।
दाजु, मलाई दिन्न मेरो दादा।
14 वर्ष भयो।
हजुर।
14 वर्षको उमेरमा 6मा पढ्छौ है। पढाइ कतिको छ?
ठिक ठिकै।
ठिक ठिकै छ। काम गर्छौ गर्दैनौ घरमा?
गर्छु,
के गर्छौ?
धन्दाहरू गर्छु, खान्ती पिन्ती पकाउँछु।
मम्मी बाबालाई सघाउँछौ। तिमी भविष्यमा के बन्ने सोख छ? कलाकार, कमेडियन, टिचर?
मलाई टिचर।
टिचर बन्ने। कलाकारीका क्षेत्रमा तिमीलाई जान मन छ कि छैन? छैन? जान्छौ भने म लगाइदिन्छु।
होइन।
क्रिस्टका गाना सुनेका।
लजाइहाल्छ भाइ, फेरि लजाइहाल्छ, लजाइहाल्छ, लजाइहाल्छ कान्छा, लजाइहाल्छ।
खोइ के गर्नु, खोइ के गर्नु, के
के भन्न चाहन्छौ त अरू?
अरू?
यति नै भन्न चाहन्छु।
यति नै भन्न चाहन्छौ? ल ल दर्शक, यो भाइलाई सबैले माया गरिदिनुहोस्, सबै ठाउँमा पुऱ्याइदिनुहोस् यो भिडियो। भाइको उन्नति प्रगति गराइदिनुपर्छ अब। ल धन्यवाद।